नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। फेरि पनि तपाईँहरू सबजनालाई आजको उपासनामा म स्वागत गर्न चाहन्छु र आजको उपासनाको मैले शीर्षक राखेको छु येशूले दिनुहुने शान्ति, जुन सुसमाचार यूहन्ना 14 अध्यायको 27 पदमा आधारित छ, जहाँ यसो लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। शान्ति भनेको हरेक मानिसले खोजिरहेको कुरा हो। हामी शान्ति त्यति बेला प्राप्त गर्दछौँ जब हाम्रो समस्याहरू समाधान हुँदछन्, हाम्रो स्वास्थ्य ठिक हुँदछ, हाम्रो आर्थिक अवस्था मिल्दछ र जब हाम्रा टुटेका सम्बन्धहरू सुध्रिन्छ, त्यति बेला हामी शान्ति प्राप्त गरे जस्तो महसुस गर्छौँ। तर येशूले फरक प्रकारको शान्तिको कुरा गर्दै हुनुहुन्छ। सबै कुरा ठिक भएपछि आउने शान्ति साँचो शान्ति होइन रे, तर समय अनिश्चित हुँदाखेरि पनि त्यति बेला पनि हाम्रो हृदयमा शान्ति बस्दछ भने यो साँचो शान्ति हो। येशूले दिनुहुने शान्ति परिस्थितिमा निर्भर हुँदैन। राम्रो खबर आएपछि मात्र आउने र खराब खबर आएपछि हराउने यो साँचो शान्ति होइन। तर साँचो शान्ति त्यति बेला पनि हाम्रो हृदयमा, हाम्रो जीवनमा बस्दछ जब हाम्रो जीवन हल्लिँदछ, हाम्रो जीवन तल र माथि हुँदछ। हामी सबजनालाई बाइबलको यो घटना त थाहा नै छ कि जब एउटा डुङ्गा समुद्रमाथि चलिरहेको हुँदछ अनि अचानक आँधीबेरी आउँदछ, एक छालको छाल बलियो भएर आउँदछ, तुफान आउँछ अनि परिस्थिति एकदमै खतरनाक देखिँदछ। तब येशू त्यही डुङ्गाभित्र शान्तसँग सुतिरहनु भएको थियो। आँधी एकदमै आएको यो यथार्थिक कुरा थियो, तर येशूको शान्ति त्यसभन्दा पनि ठुलो थियो। त्यसै गरी परमेश्वरको शान्तिको अर्थ आँधी नआउनु होइन, आँधीभित्रै ख्रीष्टको उपस्थिति हुनु हो। यस शान्तिलाई बाइबलले यसरी पनि व्याख्या गरेको छ फिलिपी 4 अध्यायको 7 पदमा, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यो शान्ति सधैँ बुझ्न सकिने हुँदैन, तर यसले हाम्रो हृदय र हाम्रो सोच सुरक्षित राख्दछ। संसारले दिने शान्ति परिस्थितिमा निर्भर हुन्छ। येशूले दिनुहुने शान्ति उहाँको उपस्थितिमा निर्भर हुन्छ। जहाँ ख्रीष्ट हुनुहुन्छ त्यहाँ शान्ति सम्भव हुन्छ, परिस्थिति जस्तो सुकै भए पनि। यसैले आज हामी सबैजनालाई आफूलाई यसरी सम्झाउँ, मेरो शान्ति मेरो वरिपरिका परिस्थितिले नियन्त्रण गर्दैन, मेरो शान्ति मसँग हुनुहुने ख्रीष्टमा अडिएको छ। हुन्छ त, तपाईँहरू सबजना आजको यस उपासनाद्वारा तपाईँहरू आशिषित हुनुभएको होस्। फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।